गाउँको रमणीय काखमा अवस्थित एउटा सानो घरमा देवी बस्थिन्। उनका श्रीमानको निधन भएको धेरै वर्ष भइसकेको थियो र उनले आफ्नो सौतेलो छोरा अर्जुनलाई हुर्काएकी थिइन्। अर्जुन सानै छँदा उनकी आफ्नै आमा बितेकी थिइन् र देवीले उनलाई आफ्नै कोखको सन्तान भन्दा पनि बढी माया गरेर हुर्काएका थिए। अर्जुनका लागि देवी सौतेनी आमा होइनन्, उनी उनकी आफ्नै आमा थिइन् र उनको आमा संसार थिइन्, जसले हरेक सुख दुःखमा साथ दिन्थिन्, पढाउँथिन्, बुझाउँथिन् र जीवनका हरेक मोडमा ढाल बनेर उभिएकी थिइन्। देवीको घरमा शान्ति र सद्भावले बास गरेको थियो। अर्जुन ठूलो भए, योग्य बने र उनको विवाह गर्ने बेला भयो। देवीले आफ्ना लागि एउटी सुशील र घरायसी बुहारी खोज्ने निर्णय गरिन्। धेरै खोजेपछि उनले प्रिया नामकी एउटी युवती रोजिन्। प्रिया देख्दा आकर्षक थिइन्, बोलीमा पनि सुरुमा मिठोपन झल्किन्थ्यो, तर उनको व्यवहारमा एउटा अनौठो रहस्य लुकेको जस्तो लाग्थ्यो, जुन देवीले पत्ता लगाउन सकेकी थिएनन्। प्रियालाई भेटेको केही समयमै उनले विवाहका लागि हतार गरेकी थिइन् र देवीलाई यसले अलिकति अचम्मित बनाएको थियो। बिहे भयो, प्रिया घरभित्री। सुरुका केही दिन प्रिया एकदमै नम्र र आज्ञाकारी देखिन्थिन्, तर बिस्तारै बिस्तारै उनको स्वभावमा एउटा अप्रत्याशित परिवर्तन आउन थाल्यो। उनको बोली र व्यवहारमा लुकेको तितोपन बाहिर आउन थाल्यो। प्रियालाई देवीको घरमा भएको प्रभुत्व मन परेन। उनलाई लाग्यो कि यो उनको घर हो र उनले नै सबै कुरा चलाउन पाउनुपर्छ। जब देवीले उनलाई घरको काममा सहयोग गर्थिन् वा कुनै सल्लाह दिन्थिन्, प्रियाले ती सल्लाहहरूलाई आदेशका रूपमा लिन्थिन् र अपमानित महसुस गर्थिन्। सौतिनी आमा त होस् नि, यो घरमा हजुरको के काम? प्रियाले सुरुमा लुकी छिपी बोल्ने यस्ता वाक्यहरू बिस्तारै खुलेआम हुन थाले। देवीले चिया बनाएर ल्याई भनी, सौतिनी आमाको हातको चिया कसरी खाने? अर्जुन देवीसँग बसेर कुरा गरिरहेका छन् भने, आमासँग कुरा गर्दा गर्दै थाक्दैनौ? दिनभरि यस्तो गफ गाफ मात्रै हुन्छ होइन? तर यो त केवल मौखिक दुर्व्यवहार मात्र थिएन। प्रियाले अदृश्य रूपमा एउटा जाल बुन्न थालेकी थिइन्। देवीको धार्मिक पुस्तकहरू प्राय हराउँथे वा गलत ठाउँमा भेटिन्थे। देवीका पुराना तस्बिरहरू वा महत्त्वपूर्ण कागजहरू छिपाइन्थे। गाउँलेहरू देवीलाई भेट्न आउँदा प्रियाले उनीहरूलाई देवी बिरामी छिन् वा आराम गरिरहेकी छिन् भनेर फर्काइदिन्थिन्, जसले गर्दा देवी गाउँलेहरूसँग पनि टाढिन थालिन्। जब देवी आफ्नो मनको कुरा अर्जुनलाई बताउन खोज्थिन्, प्रिया सधैँ बीचमा आएर कुरा मोडिदिन्थिन् वा अर्जुनलाई अरू नै काममा पठाउँथिन्। प्रियाले देवीको खानामा जानी जानी नुन बढी वा कम राखिदिन्थिन्। कहिलेकाहीँ उनलाई मन नपर्ने कुराहरू मात्रै बनाउँथिन् ताकि देवीले खाना नै नखाओस्। अर्जुन आफ्नी आमा र श्रीमतीको बीचमा च्यापिए। उनले देवीलाई माया गर्थे र सम्मान गर्थे, तर प्रियाको रिस र कटुताले उनलाई विचलित पार्थ्यो। उनले प्राय प्रियालाई बुझाउने प्रयास गर्थे, प्रिया, आमाले मलाई धेरै माया गर्नुहुन्छ, उहाँ मेरो आमा हो। तर प्रियाले सुन्न तयार नै हुँदिनथिन्। उनको मनमा सौतिनी आमाप्रति गहिरो पूर्वाग्रह थियो र उनी त्यो भावनालाई हटाउनै चाहँदिनथिन्। बरु उनले अर्जुनलाई देवी विरुद्ध भड्काउन थप सक्रिय भइन्। हजुरलाई आफ्नी सौतिनी आमाको माया धेरै लाग्छ, मलाई त पराई ठान्नुहुन्छ। प्रियाको दुर्व्यवहार र मानसिक तनावले देवीको स्वास्थ्यमा नकारात्मक असर पर्न थाल्यो। उनी दिन प्रतिदिन कमजोर हुँदै गई। टाउको दुख्ने, अनिन्द्रा हुने र खानामा अरुचि हुने समस्या बढ्यो। एक दिन देवी अचानक बेहोस भइन्। अर्जुन आत्तिए। उनले डाक्टरलाई बोलाउन खोज्दा प्रियाले रोकिन्, कहाँ अस्पताल दौडिने अहिले? यस्तै सामान्य कमजोरी हो, म आमालाई घरेलु उपचार गर्छु, प्रियाले भनिन्। बिना कारण खर्च गर्नु पर्दैन। प्रियाले देवीलाई घरेलु उपचारका नाममा केही तिता काँडा र जडीबुटीहरू खुवाउन थालिन्, जसले देवीको अवस्था झन बिगार्यो। देवीलाई औषधिको आवश्यकता थियो, तर प्रियाले अर्जुनलाई डाक्टर कहाँ जानबाट लगातार रोकिरहिन्। आमा बुढी भइसक्नुभयो, यस्तो त भइहाल्छ नि।
अस्पतालमा लगेर किन दुःख दिने? प्रियाले अर्जुनलाई भड्काउँदै भनिन्। देवीले केही बुझ्न सकिरहेकी थिएनन्। प्रिया किन उनलाई डाक्टर कहाँ जान दिइरहेकी छैनन्? उनको यो व्यवहार पछाडि के रहस्य छ? अर्जुनले आफ्नो श्रीमतीको कुरा सुनिरहेका थिए, तर देवीको अवस्था बिग्रदै गएपछि उनलाई शङ्का लाग्यो। उनले प्रियाको कुरा नसुनिकनै देवीलाई सहरको ठूलो अस्पतालमा लगे। डाक्टरले देवीको जाँच गरे। उनले भने, तपाईलाई समयमै ल्याइयो। धेरै दिनसम्म सही उपचार नपाउँदा उहाँको अवस्था गम्भीर भइसकेको थियो। उहाँलाई कसैले जानाजान गलत औषधि खुवाएको जस्तो देखिन्छ वा आवश्यकता औषधिबाट वञ्चित गराएको छ। यो कुरा सुनेर अर्जुनलाई ठूलो धक्का लाग्यो। उनको श्रीमतीले यस्तो गर्न सक्छिन् भन्ने उनले सोचेका पनि थिएनन्। उनी छक्क परे। देवी अस्पतालमा निको हुँदै थिइन्। एक रात प्रियाले देवीको कोठामा कसैसँग गोप्य रूपमा फोनमा कुरा गरिरहेको अर्जुनले सुने। प्लान अनुसार नै भइरहेको छ। अब उनी धेरै दिन बाँच्ने छैनन्। त्यसपछि यो घर पुरै हाम्रो नियन्त्रणमा आउँछ। प्रियाले अस्पष्ट तर कडा स्वरमा भन्दै थिइन्, मैले जसरी पनि आमाको बदला लिएकी थिएँ, त्यसरी नै म पनि सौतेनी आमाबाट छुटकारा पाउँछु। यो घरको सम्पत्ति पनि हाम्रो मात्रै हुन्छ। अर्जुनले आफ्नै कानमा विश्वास गर्न सकेनन्। बदला, सम्पत्ति, प्रियाले यो सबै जानाजान गर्दै थिइन् अनि पुरै स्तब्ध भए। यसैबीच देवीको मनमा पनि एउटा अनौठो शङ्का उत्पन्न भइरहेको थियो। प्रियाको व्यवहार र डाक्टरको कुराले उनलाई कता कता अनौठो महसुस गराइरहेको थियो। एक दिन अस्पतालबाट घर फर्केपछि प्रियाले देवीको कोठा सफा गर्ने बहानामा उनका पुराना सामानहरू चलाइरहेकी थिइन्। प्रियाले एउटा पुरानो डायरी र केही पुराना तस्बिरहरू भएको सानो काठको बाकस देवीको खाटमुनि लुकाएकी थिइन्। प्रियाको ध्यान अन्त कतै भड्किएको मौकामा देवीले त्यो बाकस देखेर बाहिर निकालिन्। बाकसमा तालचा लगाएको थियो, तर प्रियाले हतारमा त्यसको चाबी नजिकै छोडेकी थिइन्। देवीले चाबी लगाएर बाकस खोलिन्। भित्र एउटा पुरानो पहेँलो भइसकेको चिठी र दुईवटा तस्बिरहरू थिए। चिठी प्रियाकी आमाले प्रियालाई लेखेकी रहेछन्। चिठीमा लेखिएको थियो, मेरी प्यारी छोरी प्रिया, मलाई थाहा छ तिमीलाई मैले भोगेको दुःखबारे कति चिन्ता छ। मेरी सौतेनी आमाले मलाई कसरी दिनरात दुःख दिएकी थिइन्, कसरी घरको सम्पत्तिबाट वञ्चित गरेकी थिइन्, त्यो तिमीलाई थाहा छ। म त्यसको बदला लिन सक्दिन, तर तिमीले सक्छौ। भविष्यमा यदि तिमीले पनि कुनै सौतेनी आमा भेट्यौ भने कहिले झुक्नु होइन। उनीहरूलाई तिम्रो जीवनमा अधिकार जमाउन नदिनु। यो नै तिम्रो आमाको बदला हुनेछ। चिठीको साथमा दुईवटा तस्बिरहरू थिए। एउटा तस्बिरमा प्रियाकी आमा सानै छँदा देवीसँगै हाँस्दै उभिएकी थिइन्। अर्को तस्बिरमा देवी र प्रियाकी आमा युवावस्थामा कलेजको पोसाकमा देखिन्थे, जसमा पछाडि देवीको हातले लेखेको थियो, मेरो प्यारो साथी निर्मला, प्रियाकी आमाको नाम। देवीको मनमा बिजुली चम्कियो। प्रियाकी आमा निर्मला उनकी बाल्यकालकी सबैभन्दा मिल्ने साथी थिइन्। देवीलाई निर्मलाको सौतेनी आमाले गरेको क्रूर व्यवहार राम्ररी याद थियो। उनले आफ्नै आँखाले निर्मलाले भोगेको दुःख देखेकी थिइन् र त्यसबाट पाठ सिकेरै अर्जुनलाई आफ्नै सन्तान झैँ माया गरेकी थिइन्। प्रियाले आफ्नो आमाको अपूर्ण बदलाको लागि यो सबै गरिरहेकी रहेछन्। उनको शत्रुता सौतेनी आमाप्रतिको व्यक्तिगत रिस मात्र थिएन, यो त पुस्तान्तरण भएको पीडा र पूर्वाग्रहको प्रतिशोध रहेछ। अर्जुनले फोन कलको बारेमा सबै कुरा देवीलाई भनेपछि र देवीले पनि बाकसमा भएको फोटोहरूको सबै कुरा अर्जुनलाई भनेपछि अब सबै कुरा छर्लङ्ग भयो। अर्को दिन देवीले प्रियालाई आफ्नो कोठामा बोलाइन्। अर्जुन पनि त्यहाँ उपस्थित थिए। प्रिया, देवीले शान्त स्वरमा भनिन्, चिठी र तस्बिरहरू प्रियाको अगाडि राख्दै, मलाई थाहा छ तिमी किन मसँग यस्तो व्यवहार गर्छौ। तिमीलाई लाग्छ कि सबै सौतिनी आमाहरू खराब हुन्छन्। तिमी आमालाई पनि उनको सौतिनी आमाले धेरै दुःख दिएकी थिइन् होइन? प्रिया झसङ्ग भई। उनलाई कसरी थाहा भयो? देवीको आँखामा आँसु भरिए। प्रिया, तिम्री आमा मेरो बाल्यकालकी सबैभन्दा मिल्ने साथी थिइन्। हामी सँगै हुर्किएका थियौँ। मलाई राम्रोसँग याद छ, तिम्रो आमाको सौतेनी आमा कति क्रूर थिइन्। उनले तिम्री आमालाई कति दुःख दिएको मैले आफ्नै आँखाले देखेकी थिएँ। म सधैँ तिम्री आमाको दुःखमा दुखी हुन्थेँ र मनमा नै सोच्थेँ कि यदि म कहिले सौतेनी आमा भएँ भने म कसैलाई पनि तिम्री आमाले भोगेको दुःख भोग्न दिन्न। त्यसैले जब अर्जुन मेरो जिन्दगीमा आयो, मैले उसलाई आफ्नै सन्तान सम्झे। मैले तिम्री आमाको दुःखबाट पाठ सिकेँ र सौतेनी आमाको छापलाई मायामा बदल्ने प्रयास गरे। देवीले प्रियाको हात समात्दै भनिन्, प्रिया, तिम्री आमाको दुःख बुझ्छु र तिमीले पनि त्यो दुःखलाई आफ्नो मनमा पालेर राखेको कुरा बुझ्छु, तर म त्यो सौतेनी आमा होइन जसले तिम्री आमालाई दुःख दिएकी थिइन्। म त त्यो मान्छे हुँ जसले तिम्री आमाको दुःखको साथी थियो र जसले सधैँ माया र करुणा फैलाउने प्रयास गर्यो। तिमीले मलाई जसरी बिरामी पार्ने प्रयास गर्यौ त्यो सबै कुरा मलाई थाहा छ, तर पनि म तिमीलाई क्षमा दिन्छु। देवीको कुरा सुनेर प्रिया स्तब्ध भइन्। उनको आँखामा आँसु भरिए। उनले कहिले सोचेकी थिएनन् कि देवीको उनको आमासँग यस्तो सम्बन्ध थियो। उनको मनमा वर्षौंदेखि जमेको घृणाको पर्दा एकाएक च्यातियो। उनलाई आफ्नो व्यवहारमाथि पश्चाताप भयो। उनी लाजले भुतुक्क भइन्। अर्जुनले पनि सबै कुरा बुझे। प्रिया देवीको खुट्टामा परेर रोइन्, आमा, मलाई माफ गर्नुहोला। मैले हजुरलाई नबुझेर धेरै ठुलो गल्ती गरेँ। मैले हजुरलाई मेरो आमाको सौतेनी आमाको रूपमा देखेँ। हजुरको मायालाई कहिले चिन्न सकिनँ। म हजुरलाई मार्न खोज्दै थिएँ। मलाई क्षमा दिनुहोस्। देवीले प्रियालाई उठाइन् र अँगालो हालिन्। ठिक छ छोरी, गल्तीबाट नै मान्छेले सिक्छ। अब तिमीले बुझ्यौ, त्यही नै काफी छ। यो घरको सम्पत्ति तिमीहरूको नै हो। मैले त तिमीहरूको खुसी चाहेकी थिएँ। त्यस दिनपछि प्रिया पूर्ण रूपमा परिवर्तन भइन्। उनले देवीलाई आफ्नो सासू र सौतेनी आमाको रूपमा होइन, एक असल र मायालु आमाको रूपमा हेर्न थालिन्। उनले देवीको हरेक काममा सहयोग गर्न थालिन्, उहाँको हेरचाह गर्न थालिन् र आफ्नो गल्ती सुधार्न हरेक प्रयास गरिन्। अर्जुनले आफ्नी आमा र श्रीमतीलाई मिलेको देखेर खुसीले गदगद भए। घरमा शान्ति र सद्भाव फर्कियो। देवीले प्रमाणित गरिदिन् कि माया र करुणाले हरेक सम्बन्धमा आएको पूर्वाग्रह र कटुतालाई मेटाउन सक्छ, चाहे ती पुस्तान्तरण भएर नै किन नआएका हुन्। सौतेनी आमा भन्ने शब्दले सधैँ खराब अर्थ बोल्दैन। कहिलेकाहीँ त त्यो शब्दले आफन्तभन्दा बढी माया र त्याग बोकेको पनि हुन सक्छ।